गाइस, गुड मर्निङ है। हामी चाहिँ 3:30 बजी उठेको थियौँ अनि नुहाइधुवाइ गरेर रेडी भएर अब यहाँ 4 बजी यो गाडी भएको ठाउँमा जाने हो बाइक लिएर।
म चाहिँ
अनि जाडो नुहाइदिइरहेको साथी रह्यो सुरुमा। अनि
रेडी भइसकेँ, नुहाइधुवाइ गरेर फ्रेस पनि भइसकेँ।
म पनि मजा जस्तो लगाउँदैछु अनि रेडी भइहाल्छु अनि निक्लिहाल्ने हो। अनि यहाँनिर प्याकिङ स्याकिङ सबै गरिहाल्नुपर्छ, सबै ब्याग मुनि लिएर जाने है त। ल गाइज, अब हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ गाइज। ल रोहन।
गाइज, अब गाइस, उता हेर न तल देख्यौ?
ल हँ?
हो, यता हेर न, आउ न उता देख अब।
गाइज, आसमान के ऊपर
चल।
है त हिँड्ने हो, टुई टुई हिँड्ने हो अनि एकछिनमा फर्किहाल्ने पूजा गरेर। खाली पेट त आउनु चाहिँ लास्टै गाह्रो हुने रहेछ है।
अब
पूजा गर्नुको लागि चाहिँ जसरी भए पनि खाली पेटै पुग्ने भन्ने सोच छ होइन, पानी मात्रै खाएर भए पनि पुग्ने। अनि त्यहाँ पूजासुजा गरिसकेर अनि त्यहाँदेखि भात खाइन्छ कि के खाइन्छ खाने अनि झर्ने।
डिहाइड्रेट हुन्छ कि भन्ने पनि अब
अलिकति रेस्ट लिँदै लिँदै गइरहेछौँ, केही नखाइकन। हेरौँ अब कहाँसम्म पुग्छौँ। बल्ल तल्ल आइपुग्न लाग्यो गाइज। गेट चाहिँ आइपुग्यौँ, अझै कति बाँकी छ भन्ने कुरा चाहिँ थाहा छैन है त। सो यात्रा निरन्तर जारी छ हाम्रो। ठुलो।
यहाँ एउटा फोटो खिच्नुपर्छ जस्तो छ।
ल हामी कहाँ आइपुग्यौँ? ल है त, अब हामी चाहिँ 3550 मिटर एल्टिट्युडमा आइसकेको छौँ। अनि अब धेरै छैन, अब आधी घन्टा लाग्ला धेरैमा, बस्दै बस्दै गए पनि आधी घन्टा चाहिँ लाग्ला। सो अलमोस्ट आइसकेको छ, खुसी लागिरहेछ, हिँड्नु सक्यो। कस्तो भइरहेछ त रोहन तिमीलाई?
नसोधे धेरै बिजोग छ।
केही छैन, यतिको कष्ट त गर्नै पर्यो।
धेरै दिनपछि यसरी हिँड्यो। अब
35मा आउनुभयो भने अब 400-700 मिटरदेखि चाहिँ अलिकति 4000 के अरे 2400।
3700 कति 95 मिटर एल्टिट्युड छ जस्तो लेखिरहेको।
होइन, 3700।
अब चाहिँ हामी पुग्नै लाग्यौँ, 10 बज्न लागेछ, 10 बजीसम्म चाहिँ पुग्ने रहेछौँ। अनि पूजासुजा गरेर अनि त्यहाँदेखि चाहिँ झर्छौँ। यस्तो छ अहिले। मन्दिर देखिसक्यो अब चाहिँ बल्ल। यस मन्दिर देखिसक्यो गाइज, फाइनल्ली मन्दिर देखियो नि।
फाइनली पुग्यो।
बिहान 6:30 बजीदेखि हिँडेर 10 बजी पुग्दैछौँ गाइज। यस्तो उकालो 3795 मिटरको एल्टिट्युडमा छ यो। अहिले मैले एल्टिट्युड चेक गरेको थिएँ, 35 ए 3765 समथिङको एल्टिट्युड पुगिसकेको छ। सब आइपुग्यौँ। लाइन चाहिँ यति धेरै लामो छ है त। सो हामी पनि लाइनमा बसिसकेको छौँ एन्ड अब पूजा गर्ने, भोक लागिसक्यो, पूजा गरेर अनि केही केही खाने अनि झरिहाल्ने हो। गाइज अलिकति मौसम क्लियर क्लियर हुँदैछ अनि हिमालहरू देखिँदैछ यता, होइन त रोहन? सो त्यहाँनिर छ हिमाल, कति जुम हुन्छ। अनि हामी चाहिँ यति लामो लाइनमा बसिरहेको छौँ अझै पनि। चाहिँ हामीले त्यहाँनिर पूजासुजा गरिसकेर अब चाहिँ हामी निक्लिनु लागेको है त। सो टिकट सिकट लगायौँ, पूजासुजा गऱ्यौँ। अब उता माथितिर जानु पऱ्यो भनेर लट्ठी त लिएर गएछन्।
केही फरक पर्दैन, उता भेटिहाल्छु नि।
ल है। गाइज केही खाएको छैन यार, पानी 1 लिटर दुईजनाले खाएको थियौँ, त्यति हो, त्योभन्दा अरू केही पनि खाएको छैन होइन। अनि अब यहाँ सकेर अनि खाने भनेको सो मौसम एक एकछिनमा चेन्ज हुन्छ।
बिरुवा रोपेर रहेछ।
ए
अब कुन चाहिँ?
जाऊँ।